नेपालको राजनीतिमा संघीयता सधैँ चर्चा र विवादको केन्द्रमा रहँदै आएको छ। पछिल्लो समय प्रधानमन्त्री बालेन्द्र शाहको संघीयताप्रतिको दृष्टिकोणलाई लिएर धेरै आशंकाहरू उब्जिएका थिए। कतिपयले प्रधानमन्त्रीलाई संघीयता विरोधीको बिल्ला समेत भिराएका थिए। तर शुक्रबार सिंहदरबारमा मधेस केन्द्रित दलका शीर्ष नेताहरूसँग भएको झन्डै 2.5 घण्टा लामो छलफलले एउटा नयाँ मोड ल्याएको छ। प्रधानमन्त्रीले आफू संघीयताको पक्षधर मात्र नभई यसलाई अझ शक्तिशाली बनाउनु पर्ने पक्षमा रहेको स्पष्ट पारेका छन्। प्रधानमन्त्रीको कार्यभार सम्हालेपछि बालेन शाहले संघीयताका विषयमा आफ्नो मौनता मात्र तोडेका छैन, बरु आफूमाथि लाग्दै आएका आरोपहरूको खण्डन समेत गरेका छन्। राष्ट्रिय मुक्ति नेपाल पार्टीका अध्यक्ष राजेन्द्र महतो, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत लगायतका नेताहरूसँगको भेटमा प्रधानमन्त्री निकै स्पष्ट देखिएका छन्। पहिले प्रधानमन्त्रीले प्रयोग गरेको ब्लगर संघीयता भन्ने शब्दलाई धेरैले संघीयता विरोधी अभिव्यक्तिका रूपमा बुझेका थिए, तर प्रधानमन्त्रीले यसको अर्थ भद्दा नभई बलियो र अधिकार सम्पन्न संघीयता रहेको प्रस्ट्याएका छन्। यो बैठक केवल राजनीतिक सैद्धान्तिक छलफलमा मात्र सीमित थिएन। सुनसरी र सिराहामा पछिल्लो समय विकसित भएका साम्प्रदायिक घटनाहरूले छलफललाई थप गम्भीर बनाएको थियो। मधेसी नेताहरूले सरकारको सुरक्षा संयन्त्रमाथि गम्भीर प्रश्न उठाएका छन्। विशेष गरी सुनसरीमा भएको घटनामा सरकारले समयमै कदम चाल्न नसकेको र गृहमन्त्री घटनास्थलमा ढिलो पुगेको भन्दै आलोचना भएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले केही गम्भीर प्रश्नहरू उठाएका छन्, जसले सुरक्षा व्यवस्थाभित्रै कतै षड्यन्त्र त भइरहेको छैन भन्ने आशंका उब्जाएको छ। छलफलको अर्को एउटा निकै संवेदनशील पक्ष थियो वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको सुरक्षा। नेपालमा हुने धार्मिक वा साम्प्रदायिक दङ्गाले नेपालभित्र मात्र होइन, बाहिर पनि ठूलो असर पार्न सक्छ। डाक्टर राउतले 30 लाख नेपाली मुस्लिम देशहरूमा कार्यरत रहेको तथ्य स्मरण गराउँदै यहाँको सानो झिल्कोले त्यहाँ रहेका नेपालीलाई जोखिममा पार्न सक्ने चेतावनी दिएका छन्। यस विषयमा प्रधानमन्त्रीले पनि गम्भीरता देखाएका छन्। साम्प्रदायिक सद्भाव खलबलिन नदिन र द्वन्द्वको दीर्घकालीन समाधानका लागि नेताहरूले प्रधानमन्त्री कार्यालयमा एउटा ऱ्यापिड एक्सन टिम गठन गर्न सुझाव दिएका छन्। झन्डै 2.5 घण्टाको छलफलमा प्रधानमन्त्री बालेन शाहले मधेस र कोशीको शान्ति सुरक्षा कायम राख्न सरकारले ठोस कदम चाल्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले बहुमतको सरकारले चाहेमा संघीयतालाई बलियो बनाउन र जनताको अपेक्षा पूरा गर्न सकिने भन्दै मधेसवादी दलहरूलाई आश्वस्त पार्ने प्रयास गरेका छन्। मधेसी नेताहरूले हिजो मात्रै रासपा सभापति रवि लामिछानेसँग पनि भेटेका थिए। प्रधानमन्त्री बालेन शाहको संघीयता पक्षधर छवि स्थापित गर्ने यो प्रयास कति सफल हुन्छ, त्यो आगामी दिनमा सरकारले चाल्ने प्रशासनिक र राजनीतिक कदमले देखाउनेछ। तर सिंहदरबारमा भएको यो संवादले चिसिएको सम्बन्धलाई केही हदसम्म न्यानो बनाएको निश्चित छ।